आज हामी शुभ कार्यमा जाँदैछौँ है।
ल, आज चाहिँ एउटा नयाँ ठाउँमा, ठाउँ त नयाँ त होइन, तर एउटा नयाँ कार्यको लागि हामी शुभ कार्यको लागि घरबाट निस्किँदैछौँ। जस म जाँदा जाँदै अहिले पछि वहाँ पुगेपछि पनि हाम्रो यसमा देखिन्छ। गर्दा यहाँहरू सबैजनालाई नमस्ते झोरले। अब हामी चाहिँ निकै लामो समयपछि बल्ल फेरि नयाँ एउटा भिडियो बनाउँदैछौँ।
म बिरामी भएर हो कि यस्तो भएर गर्न सकिनँ।
र त्यो हो, र अलिकति ग्याप भयो। अनि अब
अब चाहिँ एक्टिभ हुनु परेछ।
अलिकति यसो तिमी आफैले पनि गरौ, म अहिले
सबैलाई नमस्कार झोरले। हामी रेडिङ जाँदैछौँ मेरो भरेको छोराको मगनीमा।
ल ल जाउँ। ल म अब बाटो बाटो यसो मिल्यो भने एउटा भिडियो बनाउने कोसिस गर्छु। अब चाहिँ हामी चाहिँ अब
दिदीले फेरि यति बेला नि फोन गर्नु
ल है त, ल ल बुढी बस्यो।
बसी।
ल त ल,
अब छोरालाई पिकअप गर्न जाने हो बलरामलाई।
फेरि पिकअप गर्न जानुपर्ने भएको छ।
अनि हामी मगनीमा जाँदैछौँ भोलि। आज चाहिँ बास बस्न जाने हो, शुभ कार्यमा जाँदैछौँ। डाक्टर स्यान्डीको के अरे इङ्गेजमेन्टमा जाने हो, मगनी प्लस इङ्गेजमेन्ट।
अब पहिला यहाँबाट हामी अब टोन ब्रिज लाग्छौँ। ल त ल, अब घरबाट हिँड्यो। अहिले 3:33 भएछ, बल्ल म 45 मिनटमा पुग्छ। अनि यहाँ चाहिँ त्यसलाई पिकअप यताउति गरेर 4:30तिर टोन ब्रिजबाट मुभ हुने प्लान छ।
म पनि
अनि वहाँ चाहिँ सायद 6 बजे भित्रमा पुग्न सकिन्छ कि। अब जाम कतिको छ मैले चेक गरेँ होइन। अहिले पछि टोन ब्रिजबाट फेरि ध्यान लगाउनु पर्ला, त्यहाँसम्म लगाउनु पर्दैन, अहिले रुट अर्कै पऱ्यो। जस आज अलि सबले जाने भनेको फेरि बलरामले उसको कामले गर्दाखेरिमा जान मिलेन, उसलाई पनि पिकअप गर्नुपर्ने, न त फेरि दुईवटा गाडी लानुपर्ने। दुईवटा गाडी किन लाने र, यतैबाट जाने भएपछि हामी चाहिँ अब उसलाई पिकअप गर्दा त्यही अलिकति 20 मिनट 15-20 मिनटभित्र पाउनुपर्छ। त्यही हो, अरू त ठिकै छ। अब त्यस्तो साह्रो उता नपाउनु पर्ने अहिले। रस त के छ अब, अरू ठिकै छ तिमीलाई? तिम्रो ल्यायो सबै भरेले भरेले चाहिने सामान।
खोइ
आज एक रात अब उतै, भोलि जाऊँ भने पनि
लिए जस्तो लाग्छ। चाहिने चाहिने चिजले छोप्यो कि धेरै छ पाका पन्ध्री
ठिकै छ। अब गाडीमा बस्छ, गाडी आफूले बोक्नु पर्दैन। अहिलेसम्म आज दिन चाहिँ घाम पनि छैन,
दिन त के अरे घाम छैन।
घाम छैन तर पानी पनि परेको छैन, ठिकै हो।
भोलि चाहिँ ठिक छ होला।
आजभोलिको वेदर
ए भोलि त झन् रेनी देखाएको छ क्या हो।
रेनी, अनि रेनी त राम्रै होला नि त शुभ कार्यमा,
अँ त्यो पनि हो।
होइन? त्यही भन्छ।
अँ शुभ कार्यमा हल्का परेको राम्रो हो। ए के हो यहाँ घर निस्केर
हो, यता अलिक भित्र पऱ्यो, हामीलाई अलिक भित्र जस्तो लाग्छ।
त्यही
हामी उता बाटोमा बसेको भए छ घर त सबै।
राम्रो राम्रो छ। मलाई त खालि घरमा राम्रो देख्यो भने त हेरिरह आहा जस्तो।
ल त अब अहिले उता पुगेपछि अझै गरौँला। यता गइसकेछ एउटा घर त निस्किएको रहेछ क्या, स्कुल पनि रहेछ।
ब्राम्पटन प्राइमरी स्कुल हाम्रो नेबरले के
कस्तो राम्रो छ है
ट्रेसीले के कस्तो राम्रो के बिहान हाम्रो
हाम्रो बिन कलेक्सन गरेर ल्याइसकेको रहेछ।
बिन त्यत्रो के अरे ढ्वाङ तान्दै ल्याएर राखिदियो भए क्या।
अनि यता बुढीमाले बिचरा हाम्रो
मैले नि त्यो गरिदिन्छु कि, अनि बिचरा ऊ रोगी छ भनेर मैले गरिदिन्छ भरे त झन् हाम्रो पनि ल्याएर राखिदिनु भएको कि बिचरा कस्तो।
ऊ राम्रो छ, हामीभन्दा ऊ अगाडि निस्केछ नि त आज। म नि अब कामबाट आएर एकछिन सुतेँ।
अनि
अनि
गोरेनी बुढी भए पनि साह्रै राम्रो छ।
यस्तो राम्रो छ, यो बिचरा ऊ पनि बिरामी छ।
केही खानु दिउँ भने पनि ऊ एक्लो छ, अनि फेरि त्यो किडनी पेसेन्ट, धेरै रोग छ, अनि खान्न कि जस्तो लाग्छ।
डायलिसिस हप्तामा दुईपल्ट गर्नुपर्छ अरे नि त। एम्बुलेन्स आएर सधैँ लान्छ।
हो, बुधबार र शुक्रबार जान्छ कि बुधबार जानुहुन्छ अनि शुक्रबार।
बिचरा बुढो पनि साह्रै बुढो त होइन नि त। कोभिडले लगेछ।
त्यही त नि।
के गर्ने, जिन्दगी यस्तै छ, जे जस्तो भए पनि सहनु पर्ने।
ए छोराछोरी
अनि छोरा बुहारी पनि कस्तो राम्रो छ, उसको छोरी सबै राम्रो छ।
यहीँ चाहिँ छोराछोरी आएर
त्यो फ्यामिली आएर हरेक विकेन्डमा बस्छ त्यहाँ। अनि पुरा त्यो
सफा गरिदिन्छ घरहरू, बाहिर गार्डनिङहरू गरिदिन्छ, गार्डन जहिले पनि सफा गरेर।
अगाडि पछाडि ब्याकयार्ड पनि, अगाडिको कार पार्क पनि सबै पुरा पसिनै पसिना भएर समरमा त दिनभरि गरेको। एक दिन त त्यो विकेन्डभरि बस्छ। फ्राइडे, कहिले फ्राइडे, कहिले स्याटरडे आयो, एकाचोटि सन्डेतिर जाने। हामी स्टिल बेक्सलीमा छौँ, यो डाट्सन पार्कको छेउतिर। अनि त्यहाँ लेक पनि छ। बच्चाहरूलाई समरमा त आएर पुरा बोटिङ गराउँछ नि। राइट साइडमा 2 माइल भएछ घरबाट यहाँ आउन 2 माइल रहेछ कि। 2 माइल भनेको 3 किलोमिटर समथिङ, अलिकति पुग्दैन। जस अहिले त पुग्यो, अहिले 2.2 भइसक्यो है। फेरि आउँदैछ है।
हजुर।
हेरौँ, कोसिस गरौँ अब के गर्छ। एम्पायर हलमा योपालि नि भात खान चाहिँ माथि जानुपर्छ क्या टपमा। अहिले पनि त्यही त होला है।
हजुर।
हामी चाहिँ रेडिङ पुग्ने बेलामा अलि अँध्यारो अँध्यारो हुन्छ क्या है। 6 बजीतिर पुग्छ।
6 बजी पुग्छ होला।
यतिखेर पुग्नु पाए पो है। बलराम धेरै नगयो नि उसलाई पिकअप गर्न, नत्र हामी यतिखेर खुरुखुरु जानु पाए त अहिले 3:30 ए 4 बज्नु लाग्यो, 5 बजी पुग्थ्यो।
के हो, हाम्रो घरबाट पनि 2 घन्टा जस्तो लाग्छ होइन रेडिङ?
2 घन्टा समथिङ त्यस्तै।
अनि बलरामकोबाट पनि फेरि त्यति नै लाग्ने।
होइन, यस्तो छ नि त, हामी अब के अरे बलरामतिर अलिकति भित्र पस्नुपर्छ नि त। त्यो हुँदाखेरिमा 15-20 मिनटभित्र जानुपर्छ क्या।
त्यो त हो कि बलरामको घरबाटै 2 घन्टा लाग्ने रहेछ के। अनि हामी यत्रो बाटो आएको त के उस भयो?
होइन, 2 घन्टा, 2 घन्टा अलि लाग्दैन, 1.5 घन्टा जति लाग्छ बलरामबाट।
मतलब ए, त्यस्तो हुनु पर्यो खास।
1.5 घन्टा जति लाग्छ मैले हेरेको थिएँ।
महिनामा लाउनु नलाउन नि पर्न सक्छ भनेको थिएँ कि। भरे फेरि 3 महिनामा तिमीलाई चस्माले यस्तो सुट गरेछ, तिम्रो आँखा राम्रो भइरहेछ, तिमीले चस्मै लाउनुपर्छ भनेर लगाइदियो। यसो पढ्न बस्यो भने वाक वाक लाग्ने के, वाक वाक लागेर कस्तो हुने कि, चक्कर घुमाए जस्तो हुने हुने। त्यहाँबाट चेक गर्न गएको कि म। अग्लो न अग्लो बुढो बुढो डक्टर थियो है, आर्मी, नेपाल आर्मीबाट जर्नेल कि केमा रिटायर भएर अनि वीर हस्पिटल नजिकै थियो,
रिटायर भएर फेरि आर्मीको हो क्या त्यो,
आर्मीको हस्पिटलमा काम गर्ने मान्छे अरे।
I doctor. रिटायर भइसकेपछि आफ्नै क्लिनिक खोलेर बस्छ। राम्रै थियो मान्छे,
त्यही त नि।
हामी सधैँ त्यहीँ जान्थ्यौँ।
मैले अनि रोहित सन्दुकसँग पनि गएको छु नि।
अँ, गएको छ।
त्यहाँ नि अनि नानु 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 भनेर बोल्ने के डाक्टर, कस्तो मिठो बोल्ने गर्ने कि यस्तो। अनि म पछि फेरि गएँ, त्यहाँ खोज्न गएँ। अनि डक्टरले, डाक्टर साहबले हुनुहुन्न यहाँ त काम गर्नुहुन्न भन्यो। मैले कस्तो कस्तो डाक्टरसँग गरेको छु, भोला रिजालसँग अनि नामु नामु डाक्टरहरूसँग गरेको छु।
चाहिँ गाइनी होइन?
के अरे, गीत गाउँदै गीत गाउँदै गर्नु। मेरो कान्छा पेटमा हुँदाखेरि सन्ध्या के भन्ने डाक्टर थियो, हुनुहुन्थ्यो, एकदम राम्रो।
साहित्यकार। अब यहाँबाट बायाँतिर गयो भने उसतिर जान्छ, पानपरतिर। अहिले हामी यहाँ यतैबाट आएर उता जाने हो क्या हो क्या। अब हामी चाहिँ यता बलरामकोतिर अलिकति हुन्छ।
सेभेन।
अब बायाँ नगइकन, एक्जिट नभइकन सिधै जाने कि बायाँ गयो भने बल्ल उता जाने।
कहाँबाट 25 लाग्यो भनेर नि थाहा भएन।
यो अब
अब 25 होइन? बल्ल सुरु भएन?
क्या त, बायाँपट्टिको 25, यो चाहिँ A21 हो कि।
M25।
अब यहाँबाट बायाँ गयो भने
त्यो M25 कहाँदेखि सुरु भयो भन्ने नै हेरेन मैले।
यहाँबाट हो त नि अब।
ए, बल्ल।
यहाँबाट एक्जिट भएपछि, यो गएपछि त्यही भएर उतै देखाएको छैन यतातिर M25। हामी सिधै जाने हो अब सेभेनअपतिर।
पहिला बाबुहरूकोतिर जाँदा होइन, त्यही घर आफ्नो अगाडि नै त्यत्रो एक्सिडेन्ट भएको।
ए, यसरी नै उसलाई पिकअप गर्न जाँदाखेरि
त्यो हाम्रो अगाडि धन्नै हाम्रो गाडीमा ठोक्किन आएको भए।
त्यही त, पछाडिबाट होइन, ऊ हामी यसरी नै लेफ्टमा थियो, ऊ चाहिँ हामीलाई उसो राइटबाट गएर त लेफ्टतिर स्वाट्यायो, त्यहाँबाट त कन्ट्रोल भएन फेरि।
अनि उता ड्याङ ठोक्ने, उता ड्याङ ठोक्ने।
दाहिनेतिर बारमा पो अगाडिकोलाई अलिकति हान्यो कि त्यसले छोयो के, तर त्यो एकदम ब्याडली उ भएन, टच भएन। अनि त्यसलाई जोगाउँदाखेरिमा त्यो स्किड भएर दाहिनेतिरको बारमा गएको नि त बिचरा। ल है, अझै कति छ? 1 घन्टा 25 मिनट रहेछ। अब अलि स्पिडमा जान भने पाइएन, 70मा जान भने पाइएन, 60, 50, 54मा छ, 50मा गर्यो। यसले गर्दा अलिकति टाइम लामो हुन लाग्यो। जो आजभोलि अब दिन लामो भएर उज्यालै भएको छ। क्यामेरा छ क्या? 50मा राखिदिएछ कि रोड वर्कले गर्दाखेरि होला।
सिपमा।
ल, अब 70मा कुद्नु पर्ने, कुदेको छ 10 MPH। अनि कहाँ अब टाइममा हुन्छ र? यतिखेर त उहाँ उतै पुग्नु पर्ने। ए अब जाम परेछ, हिँडेकै छैन।
कस्तो जाम पऱ्यो भाइ। जाम पर्दाखेरि कस्तो बोरिङ लाग्छ कि।
यतिखेर आधी घन्टा जस्तै, अब 20 मिनट जस्तै डिले।
इन्जिन अफ मात्रै गर्न सकेको छैन। कितिरी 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 कितिरी।
10मा छ नि, हेर के गर्ने छ र?
डबल डेकर त होइन।
ट्रली बस हो।
ट्रली हो, ट्रली बस र टाढा टाढा जान साझा बस पनि हुन्थ्यो अनि।
साझा तिनीहरू चाहिँ सस्तो।
म कति धेरै हिँडेको छु साझा बसमा नि।
भाडा।
साझा बस अनि मकालु अनि अग्नि।
र अहिलेको
मकालु, अग्नि।
लग्जरियस भनेको त्यो ग्रिन लाइन थियो है।
र अहिलेको फेरि एउटा के भन्ने चाहिँ राम्रो छ नि त, त्यो बस होस्टेस नै बसेको।
हो नि, त्यही त, अहिले त पुरा सुत्नेवाला है रहेछ नि।
सोफा टाइपको सिट पनि।
पुरा उस जस्तो के बस होस्टेसहरू होइन, पुरा पानी ल्याइदिने के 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 हो।
गाडी रिजर्भ गरेर हिँड्नुभन्दा त्यस्तोमा बरु हिँड्न मन लागेको थियो, के गर्नु। हामी त फेरि गाडी पनि लानुपर्ने गाउँमा, सामान धेरै हुने।
सब वाइफाई भएको, टोयलेट सोयलेट भएको सबै त्यसमै।
अहिलेको त्यो एउटा अहिले होइन, त्यो कहिलेदेखि चलेको, मैले त अब अहिले हालेको थाहा पाएको। पोर्चुगलदेखि सिङ्गापुर जाने ट्रेन के
हो।
21 दिन लाग्छ अरे।
हजुर।
11 ठाउँमा स्टप हुन्छ अरे है।
हजुर।
त्यहीँ खाने, त्यहीँ सबै त्यो उ गर्ने।
हजुर।
$1300 भयो क्या।
ए।
तर।
त्यो त सस्तो हो त।
त्यही त।
त्यो वान वे हो नि 1300 त।
वान वे हो, तैपनि अब 21 दिनको लागि खान बस्न ट्राभल गर्न पाएको नि त।
जाऊँ न त त्यहाँ।
21 दिन त फेरि है।
चाइना, जापान, यता के अरे उस कता कता फ्रान्स के के
थाइल्यान्ड, स्पेन।
सबै के 11 ठाउँमा स्टप हुन्छ अरे।
राम्रो रहेछ त।
त्यो चाहिँ त्यो होलिडे मान्ने टाइपको अनि धेरै देश घुम्नको लागि होइन।
हजुर।
अमेरिकामा सिपहरू त्यस्तो कति हो दिन लाग्ने लाग्दो रहेछ नि।
हेरी हेरी छ त्यो क्रुज कति डेजको जाने, a week, 5 days, 2 weeks, 3 week.
Heater आएको छैन बाबु?
आछ।
म त के अरे आँखा पिरो भयो।
हो र।
ल त ल ल तिमीले है बाबुलाई।
र डाक्टर निशा अब हाम्रो घरमा आउनेछ। यो चाहिँ अग्रिम मेरो डाक्टर स्यान्डीलाई, नातिलाई।
ल ल।
ल, तिम्रो जिन्दगी फलोस् फुलोस् है।
एकदम राम्रो होस्।
दाम्पत्य जीवन सुखमय होस्। बजेको एउटा दाँत खसेछ, तर त 32वटा छ कि भनेको। उम्रे त उम्रेको, उम्रेको त उम्रेकै हो होइन।
ल।
चाख त नानी, यो चाख त यस्तो मिठो भएछ खानालाई। ओहो, हेर्नु न नानीको भेराइटी भोलि लान।
ए, ठिक छ सबै। हामी त दिउँसो आउन सकेन के, अलि अलि छिटो आउने नि।
ओ my God.
अलि तेल खाँदा
होइन, उता उसको यसले
ए, भयो भयो त्यो ल यता बलराम र बधाई। हजुर।
लाई नि चढाइ होला नि।
हजुर, दिनभरि बिजी हुनुभयो होला आज है।
ड्याडी, यो बाह्र त देखेपछि के अरे पानी आयो मुखबाट।
ल खाऊ खाऊ।
यो चाहिँ हाम्रो त एकदम ऊ हो नि त, शुभ कार्यमा जे मान्छे।
यो भोलिको लागि रेडी गरायो तिमीले?
हो।
ए ल ल, राम्रोसँग लगाऊ है। कस्तो राम्रो बनाउनु भएको रहेछ नानी। एकदम राम्रो भयो रहेछ।
अब छुट्टी सुरु भयो छिटो।
ल आज चाहिँ हामी रिडिङमा भदै नानीको घरमा आइपुग्यो।
ए हजुर।
अब भोलिको लागि सबै रेडी भइरहेको रहेछ। भोलिलाई अलिक सजिलो हुने भयो। आज चाहिँ अब काम धेरै जसो सकिसकेको छ। अब भोलि बिहान चाहिँ हामी अब यहाँबाट कति बजी हिँड्नुपर्छ?
10 बजीभित्र आइपुग्नु भने 9 बजी हिँड्नु।
ए 9 बजी।
किनकि बिहान 7 बजी चाहिँ हाम्रो त्यो के अरे ऊ छ अरे कि।
हजुर।
के अरे राम्रो।
ए साइट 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 हजुर।
साइट त्यो भएर सन्देश बिहान जान्छ भने त्यो एउटा साइड एउटा अब एउटा चाहिँ आउँछ, त्यो साइड आएपछि उता दाईहरू भोलि 8 बजी आइपुग्नुहुन्छ उहाँहरू।
ए। हजुर हजुर। ए हजुर।
भर्खर फोन गर्नुभएको थियो।
ल ल।
हामी बिस्तारै जाउँला।
हुन्छ ठिक छ।
टाढा छ नि यहाँबाट। यो तपाईँले इन्जिनियरको क्याम्प छ कि यहाँ नजिकै?
हजुर।
एटलीमा।
हजुर।
रोड इन्जिनियरको त्यो ट्रेनिङ क्याम्प।
हजुर।
ठ्याक्कै त्यसको पछाडि कि।
ए हजुर।
ए।
नजिकै छ त्यो।
फाल्नु पनि पुग्नु पर्दैन कि।
हजुर।
ल शुभ कार्यमा एकदम।
केही त्यस्तो हुन्छ र जोर बिजोग पनि।
भोलि एकछिन बस्न पनि पुछेको भने फुल मजा गरौँ।
कति राम्रो हो। ओहो।
मेरो नानीले बनाएको रोटी के कस्तो राम्रो बनाउँछ।
असाध्यै राम्रो रहेछ। सामानहरू भोलि उता लानको लागि मिठाई।
यस्तो मिठो भएछ कि राम्रो। फेरि एउटा नानी।
नानीले सब रेडी बनाउँदैछ। ल ल ल।
झन् म आएर सबै गर्छु भने त भरे त।
होइन बस।
Oh my God.
सामान त्यो प्याकिङ मेटेरियल अन the वेमा छ।
झन् मैले फेरि भुलाइदिएछु झन् काम।
यो चाहिँ
फेरि
डालोमा, यो डालोमा चाहिँ रोटी हाल्ने अरे ल।
होइन केही छैन नि खासै।
ओहो।
हुनुहुन्छ कि।
ठिक छ ठिक छ।
होइन बिहामा।
मिठाई रहेछ यिनीहरू चाहिँ सजाउने उसहरू है। ओहो ल त्यो के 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 है चाहिने। ठिक छ।
होइन ठिकै छ हजुर।
ल।
भरे गर्ने।
ल, रोटी चाहिँ के भयो अब?
भोलि लाने हामी पनि यतै राख्नु पर्यो नि दिदी। दिदी, ठेकी त्यो हो कि दिदी?
23 भयो है।
ए, ऊ त्यो दुइटा
तिम्रो 40वटा भनेको त अट्दै अट्दैन जस्तो छ।
कि चाङ लगाएर उस गर्नु पर्ला होइन दिदी?
23। ओ त नि, उस गर त नाइ।
हजुर हजुरले गर्नु के, हजुरले गर्नु।
23वटा भइसक्यो। अब त कसरी उस यस्तो गरेर लैजानु?
बरु यसलाई यस्तै गरेर अहिले हजुर यस्तै गरेर हजुर भोलि त घट्छ, बरु यस्तै गरेर।
अब भोलि त घट्छ फेरि। 23,
आउँछ नि।
23,
त्यो अहिले त कस्तो राम्रो देखाएको छ होइन?
24,
फ्रुटहरू त्यहाँ हो यहाँ।
ए 24 त भइसक्यो। 24, 25, 26,
अरे
फ्रुट पनि आउने नि गर्ने।
हजुर, भोलि त फेरि भ्याउँदैन होला
भोलि बिहानै भ्याउँछ
खै त अब
है। हजुर,
अब आज रेडी भएर राख्ने।
हुन्छ त।
हजुर, भोलि
सबै आज रेडी बनाएर राख्ने,
30,
ड्राई फ्रुट जाने।
हजुर, भोलि चाहिँ
ए
31, 32।
अट्छ, खुब अट्छ।
ल, मिलेसम्म मिलेसम्म माथिबाट अब ऱ्याप गरिदिने त होला है।
पाउनै पऱ्यो है।
हजुर बिहान
ओहो,
यहाँ माथि
बाजे एकछिन म यता जान पर्यो।
ल ल ल ल ल,
40 भयो होइन नानी? यहाँ 40 थियो।
थिएन दिदी, मैले त गनेकै छैन दिदी।
के मैले त 39 भेटे जस्तो लाग्यो त।
हल्का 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 पहिला रोटीलाई गर्नुपर्छ क्या म यहाँ।
पक्का एक डालो भयो नि त।
त्यो पनि आएको
सामान आउँदैछ मैले।
स्यान्डी र के अरे निसाको उस्तो एकदम गुड लक होला जस्तो जाँडबाट थाहा हुन्छ अरे। यस्तो मिठो भएछ, गुलियो न गुलियो जाँड पनि।
गुलियो छ।
बस्नु दिदी, बस्नु, बस्नु।
बाह्र कस्तो मिठो।
त्यही त, त्यो मिलाएर उ गरेको छ नि त सबै।
Oh my God. Sandesh and Nisha.
गर्नु पऱ्यो नि अब होइन, सबै हेर्नुहोस् रेडी बनाइसकेको छ त्यो स्टिकरहरू सबै।
त्यो क्लिङ फिल्म हजुरले लगाइदिनु है राम्रोसँग, एकदम
होइन, यहाँ हुन्छ अब सबै।
ल यहाँ देखाउनु।
देखिने तरिकाले गरिदिनु त।
देखिन्छ होला।
ओके, सन्देश, निसा सबै स्टिकरमा है, त्यो
स्टिकर
उता नानीले पठाउनु भएको
गिफ्ट उसको लागि।
किरणले टक्क
किरण नानीले।
ल
बनाइदिएको रहेछ।
म फ्रुटहरू
नानीलाई एकदमै धेरै thanks.
सबै कति राम्रो।
निकाल्नु आएको
ल अब मोटामोटी सब रेडी भइसकेको छ।
त्यो हजुर हजुर, अब हामी खाजा खाने केही छैन कि, अब
अब खाने बेला
अब
यो सामान आएपछि प्याक गर्ने।
हजुर हजुर, अरू के आउनु छ र धेरै?
छैन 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 होइन, ऊ मात्रै हो, ऱ्यापिङ पेपर मात्रै हो।
सबै उ भइसक्यो। Wrapping paper. ए
एमाजोनमा आएर 4 स्टेप अवे छ।
ए हजुर
ए ऊ डेलिभरी अब हुँदैछ अहिले।
हजुर, त्यो
हजुर हजुर।
ए
यहाँ किनेको सानो भएछ कि
ए हजुर।
नानीले पहिले मगाएको भने एक महिना अगाडि अनलाइनबाट अलि सानो भयो कि।
अनि मैले यहाँनिर किनेको मैले
ए त्यही त, पहिला मैले पनि ए खोज्दा खोज्दा है कति नपाएर कति के उ भएर
हजुर,
अर्को
सामानहरू फेरि फेरि अब आफूलाई नपरेसम्म थाहा हुन्न कि।
हजुर हजुर,
फ्रुट के अरे फ्रुट।
ए
त्यो त आफूलाई नपरेसम्म त केही थाहा नहुने रहेछ कि बिहान।
हजुर हो।
झन् फर्स्ट टाइम है मम्मी यस्तो यस्तो गरेको।
पुरै कोदोको रक्सी छ प्योर। मैले
ए
बाजेहरूकोमा फ्रुट के के छ राम्रो
थाहा भयो तपाईँलाई?
ठिक छ ठिक छ, जाडोमा।
कता उता छ, उता छ।
यस्तो यस्तै हुन्छ, उता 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 लड्छ।
प्योर कोदोको भन्दै
है। अझै इन्डियातिर त यस्तो फ्रुटमा के टाँस्ने त्यो चाँदीको सुनको यस्तो पाउने रहेछ क्या पेपर, कस्तो
त्यही त।
अर्को छ नि होइन नानी रोटी, तर
राम्रो देख्ने कि त्यो।
पहिला खाजा खा,
फेरि बिग्रिन्छ कि भन्ने डर के।
पहिला पहिला चाहिँ खाऊँ दिदी।
त्यसो गरौँ, पहिला खाजा खानेपछि अनि केही छैन नि त, अब त भर्खर 8 7 बजी होइन,
हजुर, पहिला खाजा खाऊँ। पहिला खाजा खाने।
हुन्छ हुन्छ, फेरि राम्रोसँग तरिकाले।
खाजा खाने अनि बल्ल सबै मिटमिट गर्ने कि अरू पनि त्यो बाई the टाइमको सामान आउँछ।
त्यही त।
ल अब नातिको है
छर्दो यहाँ छ नि।
ए आज त
बिहे मगानी भोलि, अब खुसी।
खुसीको दिन, म एक्साइटेड भएर कति छिटो जाम भनेको, यहाँ झन् झन् ढिलो हुँदाखेरि
अब देखौँ न त्यो अलिकति बाटोमा पनि ऊ पऱ्यो, जाम पऱ्यो होइन,
जाम पऱ्यो।
होइन, ठिकै छ, ठिकै टाइम
तर ल के भनौँ न।
मिठो मिठो बनाएर राखेको रहेछ नानीले, अनि खानामै बिजी छ, के भन्ने होला खै, कुरा निकाल्नु न हजुरले।
मम्मी घरमा के खोज्दै हो सामान?
यो बाह्र देखाइदिनु न। यो बाह्र
ल
अरू होला।
यस्तो हाम्रो मगरहरूको जेमा पनि चाहिने, यो विशेष यो बिहा यसो हुन्छ नि त्यो छेवरहरूमा जेमा पनि चाहिन्छ कि, हरेक चाडमा बनाउँछ।
हजुर, त्यो थाहा
अनि विशेष अझै नराम्रै काममा पनि चाहिन्छ हाम्रो होइन, तर यो भनेको हाम्रो मगरहरूको चाहिँ
रोटी बाह्र त।
ट्राई गर है भन्नु, रिहर्सल गर।
हो।
पर
खै त आयो भन्नु बाजेलाई।
ल बाबु, ल।
भ्लगमा।
हेलो।
के छ तिम्रो?
ल ल,
भ्लग भन न।
खुसी छ नि होइन, आफूले चुज गरेको होइन?
हजुर। भन न एक दुई शब्द भन नि। भोलि मेरो इन्गेजमेन्ट छ।
ओके।
अनि बाजे बजै दाइहरू आउनु भयो, निकै खुसी लाग्यो।
हो, हामी त कति खुसी
देख्दै।
एकदमै।
नि, हामीले यही समयको पर्खाइमा थियो।
हजुर।
अनि अब लक्कीले छिटै भयो।
ल नाति उही हो, उसकै है भोलि
तर आफूलाई त बच्चै लाग्थ्यो होइन, ऊ डक्टर पास गरेर नै आयो भोलि अब
इन्गेजमेन्ट हुने।
टाइम निकै छिटो गयो।
अनि टाइम।
ल ल ल ल, उता आमा नानी, उता दिदी।
ट्राई गर है बाबु, सर्ट पनि है। ल।
तिमी त सानैमा सासु आमाको सासु भयो।
उता ल ल ल।
ल बधाई छ तिमीलाई, बाबुलाई हुँदैन,
सासु तर बुढी भयो तिमी अब।
होइन, छैन अहिले त कहाँ हुने, सबैको यस्तै हो।
राइट टाइममा हुँदैछ क्या।
उहाँ चाहिँ बाबा हुनुहुन्छ भदै
हजुर हजुर।
हजुर।
अफिसियल्ली भोलिदेखि चाहिँ
अब त अफिसियली हुन्छ भोलिदेखि।
अवश्य।
एकदम खुसीको कुरा आयो।
अब डक्टरले डक्टर नै
प्रोफेसन पनि मिल्ने एउटै, अनि सबै
आउँदैछ, उनीहरू आफैले चुज गरेको सबभन्दा।
इन्डिपेन्डेन्ट एकदम उयो भइसकेको, आफ्नो आफ्नो ठाउँमा आफै उ भइसकेको राम्रो छ।
उनीहरूको सबै कुरो मिलेर विचार मिल्ने हो सबभन्दा। बिहा भन्ने कुरा फेरि लेखेको पनि हुन्छ,
लेखेको हुन्छ बुबु है, अब
त्यही त दिदी।
लेखेको हुन्छ क्या।
कति ठाउँमा नहुनु हुन्छ कि
हजुर अँ।
हामीले
बिहा, यो घर जग्गा के के भन्छ नि, मनले चाहे नहुन्छ कि, लेखेको हुनु पर्ने
घर सबै हो।
मैले त त्यही भन्छु कि लेखेकै हुनुपर्ने।
जन्म मृत्यु बिहा चाहिँ त्यो भगवान्को हातमा हुन्छ क्या।
हजुर। हो।
त्यो घर भन्ने त्यस्तै हुन्छ नि।
घर जग्गा जमिन पनि।
हामीले यहाँ त हामी त सोचेकै थिएन नि यहाँ बस्छ भनेर।
कहाँ जन्म्यो, कहाँ कर्मथलो भयो, कहाँ। तर
सिँगदेखि उता।
रिसिङमा जन्मियो होइन।
हामी चाहिँ कस्तो लक्की भयो भने एकै ठाउँमा
हजुर।
बस्न पाइयो कि अब एउटै हो नि त, यति त केही टाढा भन्ने हो।
हो। बेला
म खाँदैछु।
तिमी खाउ न नि।
म खाएँ दिदी, हिजो भोक
तिन पाने
होइन, सबै भर्खर खाना
लागेर हिजोको बासी खाना थियो कि,
तिन पाने कि
बिस्तारै।
अनि त्यो अनि फेरि
यो चाहिँ पक्का मासको है नि त।
मासको
नेपालको अर्ग्यानिक दालको मासु।
एकदम
तर ए त्यही भएर
नेपालको फेरि
मैबाट ल्याएको
हो कि यो, त्यही भएर मिठो भएको छुट्टै छ कि साँच्चै हो कि यो।
उहीबाट लिएर आएको होइन, यहाँको लिएर चाहिँ हामीले
कति लकी है यो हाम्रो रिसिङको है मास, हाम्रो तनुङको।
हजुर हजुर। नानी बजेलाई
ल भ्युवर्सलाई भन्नु पऱ्यो कि है, हजुरहरूलाई जानकारीको लागि यो मास चाहिँ हाम्रो तनुङ रिसिङको है, यस्तो मिठो
टेस्ट कस्तो छ?
पक्का गाउँको अर्ग्यानिक
छ।
अर्ग्यानिक दालको
पक्का
ल यति खाइदियो। अब मैले त अघि खाएँ नि त।
खानु दिदी, खानु खानु।
दामी, कस्तो मिठो भयो है,
दामी कति मिठो, साह्रै गुलियो भएको,
कस्तो मिठो भएछ।
गुलियो कस्तो दामी टेस्ट क्या।
राम्रै रहेछ।
कस्तो कस्तो छुट्टै खालको गुलियो क्या।
त्यो चिसो भएर नि हुन्छ कि जस्तो लाग्छ, पछि हिटरहरू छेउमा राख्यो भने त्यसले
हजुर, छुट्टै खालको गुलियो क्या भेना।
अस्ति मैले ल चाख त भनेर दिनुभएको थियो, अनि यस्तो चाखेको त यस्तो मिठो भएको क्या।
कस्तो गुलियो, कस्तो मिठो क्या।
ज्वाइँ खानुहोस् कि लोकल खानु क्या।
होइन, ए खाँदै होइन, ठिक छ, होइन
खानु त खानु खानु के बाबु,
तिन पानी म बाबु
हजुर, आउनु छ अहिले।
खानु बाबु,
गाडी त भोलि गर्नु पर्ला।
के गाडी?
गाडी अँ भोलि गर्नु। आज भ्याउँदैन।
पोर्क त तताउनु पर्छ माया बाबु, त्यो पोर्क तताउनु पर्छ छोरा।
अनि कहाँ उता राख्नु पर्ने?
यो दुइटा गर्नु पर्ला।
किन ड्याडीको लाउँछ?
त्यो न त्यो रिसी राख।
ए हुन्छ, अरू
मेरो बाबुहरू ऊ छ क्या
सब रेडी भयो नि है सेन्डी?
हजुर रेडी। पास पास भयो।
यिनीहरू त्यो
मैले अघि हालेर राखेको छु। दामी देखियो।
कस्तो राम्रो क्या डालो पनि, कलर कस्तो म्याच गर्यो त्यो रातो र
It looks full now, है?
दुइटा
अब आएन
अब आउनु पर्ने हो।
त्यो त अघि त फोर स्टप उस थियो होइन?
हजुर 8:30।
ए
किनकि यहाँ वेयर हाउस यहीँ नजिक छ क्या भन्ने यो
9:30
हजुर, अँ यता त धेरै वेयर हाउस रहेछ।
एरियाको।
हजुर
हामी त भोलि त चेली माग्न जाने हो।
Well, I had rice.
चेली र हाम्रो चेला त
I had rice. I think I might directly have rice.
सब कुरो मिलिसक्यो नि त होइन।
खाएको पनि
तर उहाँहरूको अभिभावकहरूलाई इम्प्रेसन पार्न सकेला कि नसकेला होइन।
म त डाइरेक्टली भात खान्छु।
हो, डर हजुर हजुर
हाम्रो चाहिँ आफ्नो चलन अनुसार लिएर जानु पऱ्यो क्या।
हामीले पनि मेरो
अब
आफ्नो चलन भएको चाहिँ नछोड्ने।
सामग्री चलन भएको सामग्रीहरू अब सुन्ती हो।
हामी त उहाँहरूको चलनलाई पनि एकदम रेस्पेक्ट सम्मान गर्ने हो। हाम्रो पनि अलिकति नछोड्ने दिन हाम्रो चलन चल्तीमा भएको।
हजुर हजुर, दुईवटा ठ्याक्कै होइन, दुई
खसी यो तातो छ, तातो छ अलरेडी खसीको। ए, यो तातो छ यो।
हुन्छ।
पोहोर तपाईँ किन बाबु?
यो हिजो भयो, हिजो गरेछ न।
म सँगै तताउँछु।
दाजु, यो सन्चो हिट नगरी भर्खर तातो छ, भर्खर तताएको मैले।
यो भयो, ठिकै छ।
उनीहरूको
भोलि नै भन्नुहुन्छ होला नि।
अनि यिनीहरू आफ्नै गर्ने प्लान छैन त, किन फेरि दुईजना आफ्नै छुट्टै इङ्गेजमेन्ट हुन्छ कि
ए
ए
अलिक
ए
प्रपोज गर्ने नि,
प्रपोजल।
प्रपोज।
ए अँ
ए
भोलि हामी गएर त्यो केही पर्दैन, भोलिमा खास त अरू केही त पर्दैन, यहाँबाट हामीले गएर सामग्रीहरू यताउता बुझाइदिने,
हजुर हजुर
हजुर
गएर
औँठी त लाउँछ होला।
हजुर हजुर हजुर।
हजुर, औँठी। यस्तो होला, भोलि हामी गएपछि के अरे उहाँहरू पनि निशा चाहिँ गएर माथि।
ल ल सबै ल ल ल ऊ गर त नानी,
भोलि चाहिँ अलिकति डिसिप्लिनमा बसेर बस्नु पर्यो।
हजुर
ल त्यो उचालो
सोसलाइजको लागि खाना त खाने हो, तर पनि अलिक
हजुर हजुर।
यो चाहिँ अलिक धेरै तान्नुपर्छ है, किनकि यो चाहिँ ठुलो छ है।
ल यता यता
भयो। ओ त्यसो गरे नि होइन, यसो
अनि उता त्यो
यो चाहिँ अट्दैन होला।
गर्नुपर्छ, यस्तो गर्नुपर्छ।
नानीले पठाउनु भएको स्टिकर दालमा बिर्सियो होला है।
हो
सबै सबै गरेको।
टाइम टाइम
हो त्यस्तो अझै अझै तान्नुपर्छ
तपाईँ होइन, बार्बिक्यू साइड टाइट के
होइन, उताको तान्नु, अझै उस्तो है।
हजुर, यस्तो यस्तो
ल
ल उताको त्यो
अलिक धेरै चाहिन्छ होला।
धेरै चाहिएन।
होइन, इनफ छ, कति धेरै छ।
त्यो भएको स्टिकर पनि सघाइदिने हो भोलिलाई नै,
होइन, यताको यो कभर गर्नु नि, यहाँ
खै कति भयो खै
सबै कता कता टाँसेर।
यहाँ यस्तो आएको छ।
अलिअलि
कस्तो आइडिया आउँछ क्या किरण नानीलाई यस्तो, तर पछि बिहामा सबै यताउता गर्ने, उता
अँ, किरणलाई आउँछ आउँछ उसलाई।
एक दुई दिन अगाडि
सलिना नानी किरण नानी।
तर यो न है, you मिनिमम आउनु पर्छ क्या।
सलिना र किरणले गरिहाल्छ।
हो,
हो त्यही त।
पनि
सलिनाले नि गर्छ यस्तो कुराहरू, मैले देखेँ कि उसहरूमा।
हजुर,
ऊ त्यो तानिदियो त नानी, माथि गर्दौ भयो, सिधै लानु।
पल्ट त फर्स्ट टाइम गरेको यसले कि अलिक
तै पनि फर्स्ट टाइम गर्दा नि पारा ल्याएछ त।
आउँदैन बिस्तारै पारा त बाबा छोरी उनीहरू
ल्याएछ।
एकछिन है, मैले यहाँ
धेरै काचाकुचुक्कै नगरिकन ठिक्क ठिक्क सर्ल।
ओ
यसको चाहिँ सायद
होइन, यसो गरौँ, यसलाई चाहिँ यहाँ यसो टाँसिदिउँ, यता टाँस्नु मिल्छ, अनि त्यो उस गर्दा यसरी टाँस्नु, त्यस्तो टाँस्नु।
ए डबल गऱ्यो हुन्छ। यताबाट गर्नु पर्छ, यसरी यताबाट
हजुर
एउटा यता एउटा त्यता।
क्रस गरिदिने कि।
दुईवटा दुईवटा
त्यसो के, अनि यसलाई चाहिँ यहाँ टाँसिदिने क्या।
होइन होइन
अनि यहाँ चाहिँ यसरी गरिदिने,
ए अँ त्यस्तो
अट्दैन, फेरि फेरि अर्को यताउता लैजाउँ।
ए यसरी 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 तलबाट।
तलबाट गरे हुन्छ।
ल है, म उचाल्छु
अहिले उसलाई पनि गर्नु त्यस्तै गर्नुपर्ने हुन्छ।
ए
त्यो ठुलो डालोलाई
ओ पुग्छ, जति भने पुग्छ।
तान्नु तान्नु, भयो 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 भयो। अब यो चाहिँ अलिकति मात्रै गर्नुपर्छ।
तर
नानीले खाना खाइसक्यो बाबु?
So it should be okay.
ए ठाडो गर
हजुर,
खाना खाइसक्यो?
ल ल
खाइसक्यो।
ए बल्ल भयो।
भोलिलाई यस्तो एट्र्याक्टिभ
यहाँ एउटा लगाउनु टिका।
अनि यसरी लाउनु पर्ला यसरी दाइ है।
होस् के।
हो अँ
अँ, यसरी लाउँछु है म यो।
तर ड्याप चाहिँ
भोलिको सबैको नजर के के ल्याएछ के भन्छ भन्नु जान्छ नि त त्यहाँ दुलैको बा।
उता माथिबाट त मात्रै दही र के अरे पम पम मात्रै भनेको थियो कि।
अँ भनेछ कि उनीहरूलाई सरप्राइज दिने हो कि।
एकछिन एकछिन है यहाँ।
अँ अनि
झन् त्यो स्टिकरले पोइन्ट खाने आउने हो कि।
हो त नि, स्टिकरले पनि पक्का इम्प्रेसन पर्छ नि त होइन नानी?
यो उठाएपछि ढिलो हुन्छ।
बाबु नानी पनि निशा पनि दङ पर्छ कि।
हो भयो, थाहा छैन नि त।
हो, थाहा छैन।
अँ थाहा छैन नि त।
खाना भन्यो के नभन, के भन,
के भयो? ए
Don't even show anything.
जति भएको छ
के भन।
के पनि नभन है, केही बनाएको पनि नभन है बाबु, एकैचोटि सरप्राइज दिनु।
यसलाई चाहिँ पछि गऱ्यो हुन्छ।
एकछिन है, यहाँ यसो यसो छुन्छ
अनि अब ऊ त पोङ खाएपछि झर्छ होला, उसलाई त केही देख्दैन होला, हाम्रो भिडियोले पछि देख्छ।
हजुर
ए यहाँ खिचेको थियो, अहिले हामी एडिट गरौँला,
अलि अलि सर्लक्क ल्याऊ,
हजुर
नभएको बोल्यो भने एडिट
त्यहाँबाट टेप लगाउने,
अझै टाइप लगाउँदा
गर्ने हो।
हजुर,
अनि त्यो बाँध्ने
नानीले उस बनाउँदा ऊ त्यो भयो।
ए माथि त्यो ए बाबा, मैले माथि लुङ्गी राखेको झिकेर त्यो दिदीलाई देखाउनु ल्याउनु त। यसो यतै न बढी नअगाडि त्यसो ध्यान नुमु आज
एकछिन है,
अहिले पछि त्यो टेप
ए
नानी जानु
लाउँला।
सच्चा ओ मबाट गाडी लिएर नानी बढी
कम्फर्टेबल हजुर।
यो मलाई टेप लगाउनुपर्छ है यहाँ,
अहिले टेप लाउनु
गर्छु अहिले।
यसले नलिनु।
ए बाबा जानु लिएर आउनु माथि छ कि लुङ्गी ए त्यहाँ
म जान्छु।
ए
अब बाँधिदिउँ है यहाँ, यता घुमाउनु
ए यहाँ बाट्छ हुन्छ। अलिक पछि।
दिदीलाई
मेरो कपडा नि त्यहाँ मेरो गाडीमै छ नानी।
त्यो लुङ्गी नै त्यो साई गयो त्यस्तो
अलिकति तलबाट
तिम्रो घलेकहरू कस्तो छ नानी, कस्तो खालेको छ?
ए
मेरो त त्यो पहिल्यै
अब गर्नु अर्को गर्छु भने टन्नै
होइन, यसलाई यसैले उ गरिदेऊ,
होइन
मैले दुईवटा तिनवटा ल्याएको छ घलेको होइन।
अनि अर्को फेरि अर्को बाँधिदियो हुन्छ त्यो अहिले त्यसलाई त्यति गरिदेऊ, अनि त्यहाँ गाँठो बनाइदियो,
मेरो नि मैले एउटा झिकेको छु दिदी, त्यो अर्को एउटा नानीले
अँ
त्यो फेरि अर्को गाँठो भयो।
त्यो उसो नानीले लाउनु लाग्छ। मैले फेरि त्यो पहिले हङकङबाट मगाएको, खालि त्यही मनपर्छ मलाई।
हजुर एकछिन है, एकछिन।
ए अँ त्यो जुन
ए सोर्ट मात्रै भयो।
हजुर
कम्फोर्टेबल हुन्छ त्यही मात्रै लाउनु मन लाग्छ कि मलाई, त्यही हो।
अब यसलाई चाहिँ यो छ नि, यसलाई चाहिँ टेपले
हजुर
हाम्रो
टिपिदिनुपर्छ
पानी टेप भए ठिक हुन्थ्यो है।
भेनालाई त्यो लगाउनु
छ।
पानी छ म चाहिँ यहाँ।
यसलाई काटिदिउँ, यसलाई काटिदिउँ।
अब यसलाई चाहिँ यसो डबल या
ए।
एकछिन एकछिन।
एकछिन के गर्नु त, किनकि यो चाहिँ सेक्युर गर्नु पऱ्यो नि।
अलिअलि बलियो गर है, अझै डबल गर।
हजुर, अब त्यही अघि यसको बेसी धेरै बल आएन
यो हो, यो राम्रो हुन्छ।
किनकि यो मेबी अब यो स्टेबल भएपछि यो त हामीले यसरी लिफ्ट गर्ने
लाउनु कि
सानो सानो गर्नुपर्छ नि, सानो
ए मुजा यस्तो हुँदैछ नानी।
एकछिन एकछिन
म अहिले यो
यसलाई यसलाई ट्याक ट्याक
अहिले ट्राई गर्नु।
उस गरेर
हजुर,
गर्नुपर्छ।
ट्याक ट्याक त्यसले गर्दा तिमी
म त फेरि यो कम्फर्टेबल लाग्यो कि अरू त यता कता कता घुसार्नु पर्ने बानी बानी।
हो त नि, हो त नि, त्यही त नि।
मैले नि फर्स्ट टाइम हो कि
फेरि नानीले पछि लाउँछ कि
यस्तो
है।
लाउने मेरोले त
हो।
यहाँ प्रिपेरेसन हुँदैछ।
लगायो नि, मेरै छ नि, त्यो लगाइहाल्छु म।
ल फेरि उसको गिफ्ट,
या अर्को यतापट्टि
ल, यता पनि ठाउँ ठाउँमा यो ठाउँ ठाउँमा उयो गर्छ।
इङ्गेजमेन्टको गिफ्ट,
एकछिन
इङ्गेजमेन्ट।
तर यसलाई मिल्दैन
कस्तो दामी गर्नुभयो भेनाले त।
स्पेसल
भेना कस्तो जेमा नि।
तर पुसैलाई आइडियाहरू आउँछ कि कहिले नगरेको कुरा नै आइडिया क्या।
ए कान्छला हो,
यहाँ गरिदिनु।
ल
म
दिनमा एकचोटि त
मेरो त गाली खाइहाल्छ पुसैको नामले।
पुसै आइरहेछ।
मलाई म त
अलि अर्कै मान्छेलाई भनेको भए बाबुलाई रिस उठ्थ्यो, आफ्नो पुसैलाई भन्दा के रिस उठ्ने होइन?
होइन होइन, पुसैको त मैले देखिरहेको छु नि त, मलाई ठिकै हो भन्छु म।
कान्छला हो क्या, कान्छला।
कोही चिज केमा पर्फेक्ट हुन्छ नानी, कोही चिज केमा पर्फेक्ट हुन्छ कि, त्यही हो
त्यो त त्यही हो दिदी।
मैले अल्छिन्छु पो पुसै काममा क्या,
सबै मान्छे।
होइन, काममा त अहिले अल्छी नै छ क्या दिदी।
काम त गर्छु मैले सबै होइन, सबै मासु सबै पकाएको मैले झन् बिहान उठेर
ए
एकदम।
ल ल ल
यहाँ पुरा भिड
रेडी हुँदैछ है यहाँ।
म चाहिँ उता जानु है यो साइडमा।
बिचमा राख्नु मिल्छ यहाँ।
उठ्नु पऱ्यो त।
यहाँ स्टिकर लगायो
सबै
हजुर, राख्ने भएको चाहिँ
यहाँ यतापट्टि कता अलि ध्यान राख्नु।
सबै छ मेरो बाबुको, सबै नै छ, मेरो नानी सबै नै छ, पर्फेक्ट छ सबैजना।
सबै सबै
यो चाहिँ स्पेसल है जुस यो।
जुस तिन पानी
ल यो उता ए
स्टिकर राख्नु।
जुस, एप्पल जुस खानुभयो हो?
यहाँ राख्नु
अलिक देख्ने ठाउँ राखेको
ए
यो चाहिँ एप्पल जुस हो
एकछिन यो राख्नु।
बियर भए एप्पल जुस भन्नु मिल्थ्यो।
औ या
होइन, यो एप्पल जुस हो। ल, अरू के के लगाउने लगाऊ।
अलि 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 यो खोल्दाखेरि अलिक घर पनि मैला होस् न,
हो,
पुरा हातै हात निस्किने कि लास्टमा त।
उनीहरूको घर
यो त सेन्ट होला नि।
जस त्यो हात छ के। अब यसलाई चाहिँ पहिल्यै मिल्छ
यसलाई अलिक जस्तै गर्ने,
राम्रो देखिन्छ दामी।
यसलाई यसो गर, यसलाई बिचमा राख क्या,
कहिले कहिले गर्नु
यसलाई त्यस्तै मैले सोचेको थिएँ।
ए बिचमा बिचमा
यसलाई बिचमा राख्यो भने माथि बाँध्ने बेलामा मिल्छ नि।
ए यस, that is true.
बरु त्यसलाई राख्नु त पहिला अलिक
माथि यस्तो निस्किन्छ नि।
ठ्याक्कै आइडिया
ठ्याक्कै यसरी आउँछ, सपोर्टै दिन्छ।
सपोर्ट चक्लेट पनि दिएँ।
हो यस्तो हो।
हो, अनि यसलाई चाहिँ यस्तो राख्नु पऱ्यो।
एडिट गर्न मिल्छ।
यस्तो छ क्या
एडिट म्युजिक हाल्दा म्युजिक
नबोल्नु अलिकति।
भ्लग बनाउने सारा
भोलि यो लाने मासुमा त धनियाँ त हाल्न मिल्दैन होइन दिदी?
भोइस ओभर, Voice over.
होला र दिदी, यसमा त धनियाँ त हाल्न मिल्दैन होइन भोलि लाने मासु?
यस्तो ठिक देखाइँदैन
कसो
हाल्यो भने के भन्नु
हाले हुन्छ
के नानी
हालिदिनु नि, हाल त्यो मासुमा के भन्न धनियाँ
अलिअलि, हाले हाल्ने हरियो सरर।
अरू छ मोजा, ए मोजा रे केरा छ अझै
चिसोमा त बिग्रिने मिल्दैन, चिसोमा त
केरा फेरि मिल्दैन होला।
होइन, ए ठिकै
बिग्रिने नि त होइन।
बिग्रेन
ठिकै छ,
अघिको राख्दैन बिहान
बिग्रेन,
यति भए हुन्छ क्या।
हो,
होइन, यसलाई उ नगर, ठाडो ठाडो होइन।
बिग्रे पनि यसो बास्ना राम्रै आउँछ क्या, झन् केही
होइन मैले यस्तो गरेको त यो नदेख्ने होला कि
हो हो
बिग्रे पनि त्यसले झन् उस गर्छ।
यस्तै हो।
हो, त्यसो गरेपछि
एप्पलहरू त्यहाँ
ल है ल,
होइन पुगे। मैले चाहिँ
यस्तो गरौँ
ऊ त्यो यहाँ पकेर राख्यो, त्यो राख्यो यो ह्यान्डल
होइन, यो राख्नु ठाउँमा राख्नु भने
त्यो गर्नु रहेछ कि नानीले।
ल। ओके, यो यस्तो गरौँ।
मैले नि छपस्त गरेको
यसले घोच्छ कि क्या हो? ल ओके
त्यो अलिक पुस गर बाबु त्यो पाइनएप्पललाई। हो त्यता त्यता।
राइट, यसरी नै
यो यसरी मोमो त्यो चाहिँ
ए यता
कलर चाहिँ यो मात्रै भयो होइन नि?
रातो पनि छ बच्चै तर हजुर, तर
ए
होइन, दुइटा कलर नगर्ने हुँदैन, छोड्नु साइड गरौँ, एउटै गर्ने के के हो?
हो किन र
के रातो मिक्स गर्ने,
रातो रातो
के भयो
रोटीहरूमा रातो गर्ने
त
रातो नि गरौँ न, अनि
रातो न
ए हो,
के
राम्रो नि देख्छ त्यो रिबन बो
बो के
के छ अहिले पछि त्यसैमा
रातो पनि छ क्या बाजे यहाँ।
ल हेरौँ न।
थपे हुन्छ। ल ल, यहाँ बाँध्यो
अनि अर्को अर्को गरौँ ल
ल उता हजुरले भन्नु त, किनकि यता छ या मुख यसको त्यसलाई पछाडि गर्ने भनेको
बाँकी Just one pink छोडिदिनु।
है
एउटा मात्रै गर्ने। ल त ल ल,
हजुर, ठिकै छ। फेरि यस्तो हार्डमा फेरि झिक्नुपर्छ।
होइन होइन कि अरू ठाउँ, अरूमा भनेको अरूमा के
अरूमा पनि के we can try
अरू अरूमा हाल्नु।
अरूमा गरौँ कि भनेको कि बाबु,
अरूमा बाह्रमा हेरौँ न।
ए अरूमा
अलिक कलरफुल हुन्छ कि अलि अलि राम्रो
बाह्र रोटीमा के
यता यता त्यो हाल्नु।
गरौँ।
अनि यो दुइटामा गऱ्यो भने चाहिँ खाना
अँ अलिक फिक्का फिक्का भयो कि।
काट्नु
हजुर,
खानाकोमा
यस्तो यस्तो गर्नुपर्छ कि यस्तो बस्छ नि त्यस्तो
ठ्याक्कै मिल्छ।
साँच्चै यसको यो के ल्याउनु त उस के अरे यो के अरे सिजर, यसको नि खोइ के तरिका हो क्या, खोइ यस्तो के गर्छ कि
ए सिजर त्यता थियो म हेर्नु। ए
होइन।
उनीहरूले
ए, कर्ली गर्ने, कर्ली गर्छ नि त।
कर्ली कर्ली यस्तो गरेर के के हुन्छ कि, तर मलाई आउँदैन है।
ए अँ
किरण आउँछ कि उसलाई त के के गर्छ, यस्तो गोलो गोलो हुन्छ कि,
यसो फुत्क्यो फुत्क्यो।
अनि
फेरि गोल खायो।
यस्तो गोलो गोलो
उसमा प्लास्टिकमा होला त्यो गर्नु।
फेरि खायो गोल।
फेरि खायो।
ए
ओहो ल फिनिस्ड।
यसले चाहिँ हानेको होइन?
होइन,
अनि यसले खायो।
ए खायो।
यसले खाएको
ए
यस्तो गोलो गोलो हुन्छ कि।
ल ल ल,
फ्रीमा हेर्दा यस्तो झ्याउ हँ?
होटलले
फ्रीमा हेर्दा मेरै झ्याउ तर
मैले बुझेँ, तिमीले भने मैले बुझेँ, तर तिमीले चाहिँ तानिदियो क्या यता।
उसले किरणले गर्छ कि यस्तो, फेरि यस्तो यस्तो
हो हजुर, अँ यसरी
ल ल, खै
यस्तो गर्छ अनि यस्तो गोलो
कर्ली कर्ली
अँ के अरे मुसो बाबालाई दियो, मुसो बाबा हुने हुन्छ नि, यस्तो तानेपछि त भइहाल्दो रहेछ नि त।
ए ए बाबु, तिम्रो कोक नै
यता समाल्नु, मलाई
पानी अलि ल्यायो भने बाबा, अलि बेसी चिसो हुन्छ हेर त।
हामीले पनि जानिहाल्यो नि।
मऱ्यो मरेन।
ओ आइ के अरे दामी देखेँ नि त्यस्तो गर्दा अलि।
मरेन मरेन।
मैले कति घन्टा गरेँ होला?
कति घन्टा गर्नुपर्छ होला? गर्मी गर्छ त्यो त राति फेरि गर्मी हुन्छ राति।
के लाने चाहिँ गर्नु राति।
के हो?
Oh my god, त्यो माने।
भयो भयो।
तर भोलि समाउनेहरूले तल उसको
तलबाट हो नि त,
यहाँ तल मात्रै समात्ने कि।
चाकुमा टक्क समाउनुपर्छ।
सामान्य तलबाट हो नि त।
ए, मुनि चेक गर्नुपर्छ त।
माथि त त्यो छुने नै होइन, भइसके अलि हिफाजतसँग लिनुपर्छ।
ए यता
ए यसलाई उ गर त, टेप गरिदियो।
यसरी क्रस
के चाहिँ आएको छ?
यो बनाउन चाहिँ तिनजनालाई, तिनजना जम्मा
अलि खै म त्यो चाकु ए
हामी चाहिँ दर्शकै फेरि हेर्नु।
काट्यो काट्यो।
यहाँ हो।
बाजे ब्ल्याङ्केटमा बस्नुहुन्छ?
होइन, पर्दैन, यही हो क्या।
साह्रो भयो त।
यो चाहिँ मिल्छ, माथि बस्यो भने मिल्दै मिल्दैन।
होइन, केही ओछ्याउने हो
पर्दैन,
हजुर, भिडियो लागि
बाजेलाई चिसो भयो कि
होइन पर्दैन।
सर टाइट छ।
हुँदैन।
उ त्यसलाई नि
ल यो रेडी।
यो राख्नुपर्छ।
ए स्टिकर स्टिकर यता राख्ने त
ठिक छ,
बाहिर।
यहीँ राख्दा हुन्छ।
ब्ल्याङ्केट ओछ्याउने रे बुढो।
कसो यहाँ बसेर चिसो
बाजे त्यहाँ बस्नु बाजे,
पर्दैन।
पर्छ ल।
चाक दुख्छ यहाँ त।
भयो भने
ल ल, आउँछु।
ए
बस भाइ, यो तान्नु Clean film.
हजुर।
ओ त्यसरी अँ
बिचरा त बाजे झन् काम गर्ने आउनु जस्तो।
ए म त दिउँसो आउनु खोजेको, मिलेन नि त।
आउने त हो नि, ओ दिउँसै आउने भन्यो त्यो बाजे त।
यहाँ के क्लिनरले बिगारे काम।
हामी त कता कस्तो के अरे के यस्तो गर्ने बाबु काम, हामी के, हामी त काम गर्न जाने हो नि।
ल
के
म श्यामाले पनि त्यो काम गर्ने जाने भन्ठान्नु भयो है हजुरले?
होइन कि यहाँ हामीले, मैले भनेको होइन तिमीलाई फोन गरेर।
ए होइन, ए उता पनि के हजुरले मलाई सघाउने भन्ने भन्नुभएको होइन?
अँ अँ
अलिक तान्यो भने त्यो सबलातिर जान्छ क्या।
ए तिमीलाई पनि सघाउन जाने भनेको, तर मैले भनेको तिमीलाई भने नै हिजो हामी के अरे गुमालाई त सघाउन, जेठो गुमालाई सघाउन जाने हो नि बाबु, कहाँ के हो यस्तो, हामी त्यस्तो बेला पुगेर के गर्ने भनेको, तिमीलाई भनेको कारण त्यो हो कि
अँ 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 हजुर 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 त्यही त। अब यो भइहाल्छ नि, अलिकति यस्तो भने यसले हुन्छ
यसलाई भित्र यसरी भित्र पारेर
हामी त बाह्र रोटी हामी आएर
है।
भयो भयो पर्छ।
बनाउने भनेको त नानीले
पर्दैन। ल
यसलाई भित्र पारेर त्यो
सबै गरिसकेको।
ल
होइन, यसलाई भित्र पार्दै हो, यता
रातो, म चाहिँ रातो भयो अब।
अँ रातो राम्रो हुन्छ कि नानी? हो, मैले खोजेको कलर बल्ल मिल्यो क्या।
ल अब यसलाई घुमाउनु।
मलाई त्यो मनपर्छ क्या। मैले एउटा अस्ति नै बनाउँदाखेरि यो शुभ कार्यमा त्यो राम्रो हुन्छ कि,
हजुर
होप गर्नु त
त्यो पनि छ, राम्रो छ, यो पनि
होइन, स्पाइन मिक्स
त्यो डबल
ल ल बाँध्यो
होइन, रबर राम्रो हुँदैन।
वान साइड वान।
तल।
हो बल्ल राम्रो रातो पनि भयो। मलाई बल्ल चित्त बुझ्यो।
ठ्याक्कै मिक्स, ठ्याक्कै मिक्स,
मलाई चाहिँ रातो मन परिरहेको थियो कि।
अझै अझै
होइन, पिङ्क पनि ठिक छ तर
उता उता अब
भयो।
ए उयो त अलिअलि त्यो डालोको कलरहरूसँग नि मिल्न गयो होइन?
हजुर
म्याच म्याच
तर वास्तवमा भने नि यो ब्राइट राम्रो देखेछ क्या त्योभन्दा है।
हो के? रातो।
ठ्याक्कै मिक्स हुन्छ क्या सबै।
के गर्ने आराम भयो।
अब भयो।
होइन, ठिकै हुन्छ मिक्स गर्ने।
मिक्स गरेको ठिकै हुन्छ।
ए त राम्रो राम्रो देखेँ है।
छैन यहाँ
केही छैन।
के छ
त्यो ग्रिप्स थिच्ने बेसी मैला हुन्छ, अङ्गुठी छ नि यहाँ।
ल त्यसमा
वर्कआउट।
ल, यो चाहिँ भोलिको लागि रेडी सबै सगुन। यहाँ के के छ भनेर भन्दाखेरिमा आफैले हेर्नु पऱ्यो के के छ भनेर।
हामीले त भन्नेवाला छैन।
भन्न मिल्ने खालको रहन्छ है। ल
पारदेशी
यहाँ चाहिँ फुलको बुके पनि रेडी भएछ, कति राम्रो।
के भन्ने त हामीले है, आफैले चिन्नु पर्यो नि।
सान्डी यहाँ पनि ठ्याक्कै बिचमा
ल उता पनि सगुन बनाउँदैछ नानीले।
तिन पाले हो।
यो चाहिँ यो फेरि हाम्रो कल्चरलाई नछोडेको क्या,
ल
कल्चर
हाम्रो अर्ग्यानिक उसमा
ल्याउ त।
ल
त्यो पनि
एकछिन एकछिन बिचमा त
सिलप्याक रक्सी सँगसँगै फेरि एउटा अर्ग्यानिक रक्सी पनि हालिदिउँ न,
सबै कुरो आफ्नो उस अनुसार चलन है,
आफ्नो संस्कार संस्कृति अनुसार।
यो त्यहाँ निशा सन्ता त्यस्तीको त्यहाँ
हाम्रो यो
चाहिन्छ नि
हामी सात समुद्र पारी भए पनि
चलन अनुसार।
Just for one, yeah?
हामीले हाम्रो संस्कार संस्कृति भुल्नु हुँदैन।
सानो
त्यही भएर हामीले त्यही
यहाँ
यहाँ
कल्चरहरू फलो गर्दै आज रेडी हुँदैछौँ।
अरू लिएर आउँछ न।
ल एकदम ठिक छ।
रेडी एकदम
भोलिको लागि सब रेडी भइसक्यो अब।
finished.
अब भोलि चाहिँ टक्क उठ्ने रे, आफू आफू प्रिपेरेसन
Wow.
हजुर हजुर।
हो नि,
के के गर्नुपर्ने
भोलि
Ready and go.
यहाँबाट जाने।
चट्ट हामी रेडी भएर जाने मात्रै काम रह्यो।
हजुर।